नेपालको इतिहास, संस्कृति र सामाजिक अवस्था सम्बन्धी महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नोत्तर। प्रश्न नम्बर 1, अंशुवर्मा कुन वंशका राजा थिए? प्रश्न नम्बर 2, जनमत सङ्ग्रह घोषणापछि राजीनामा दिने प्रधानमन्त्री को हुन्? प्रश्न नम्बर 3, विक्रम सम्वत 2015 सालको संविधानमा नेपाललाई कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? प्रश्न नम्बर 4, नेपालमा पहिलो परामर्शदात्री सरकारको गठन कहिले भएको थियो? प्रश्न नम्बर 5, विक्रम सम्वत 2036 सालको जनमत सङ्ग्रहमा पञ्चायत र बहुदललाई दिएको रङ्ग क्रमशः कुन कुन हुन्? प्रश्न नम्बर 6, संविधान सभाको पहिलो बैठक विक्रम सम्वत 2065 जेठ 15 को अध्यक्षता कसले गरेको थियो? प्रश्न नम्बर 7, राणा शासनकालमा स्थापित खड्ग निशाना अड्डाले कस्तो कार्य गर्दथ्यो? प्रश्न नम्बर 8, कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुनबीच युद्ध भएको थियो? प्रश्न नम्बर 9, राज्यलाई काठमाडौँ, पाटन र भादगाउँमा विभाजन गरी छोराछोरीलाई दिने राजा को हुन्? प्रश्न नम्बर 10, कौशल्यावती कुन राज्यकी राजकुमारी थिइन्? प्रश्न नम्बर 11, सुब्बा कृष्णलाल अधिकारीद्वारा लिखित मकैको खेती नामक पुस्तक कहिले प्रकाशित भएको थियो? प्रश्न नम्बर 12, नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ? प्रश्न नम्बर 13, सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाएका हुन्? प्रश्न नम्बर 14, पृथ्वीनारायण शाहले चौदण्डीमाथि कहिले विजय हात पारेका थिए? प्रश्न नम्बर 15, शाहकालीन समयमा कपर्दार भन्नाले कुन पदलाई मानिन्थ्यो? विक्रम सम्वत 2078 वैशाख 11 मा उद्घाटन गरिएको नयाँ धरहराको डिजाइनर को हुन्? प्रश्न नम्बर 17, नेपालको इतिहासमा हालसम्म पनि जीवित मानिने मल्ल राजा को हुन्? प्रश्न नम्बर 18, चारबुर्जा दरबार कसले बनाएका हुन्? प्रश्न नम्बर 19, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने मल्ल राजा को हुन्? प्रश्न नम्बर 20, नेपालको राजदरबार हनुमान ढोकाबाट नारायण हिटी कसको पालामा सारिएको थियो? प्रश्न नम्बर 21, विक्रम सम्वत 1317 मा कतिजना कलाकारहरूको नेतृत्व गर्दै अरनिको चीन गएका थिए?
प्रश्न नम्बर 22, नेपालमा बिर्ता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको हो? प्रश्न नम्बर 23, काठमाडौँको तलेजु भवानीको मन्दिर कसले निर्माण गरेका हुन्? प्रश्न नम्बर 24, लिच्छवी कालमा विवाह र सम्बन्ध विच्छेदको काम हेर्ने अड्डालाई के भनिन्थ्यो? नम्बर 25, नेपालमा धरहरा र सुनधारा कसले बनाएका हुन्? प्रश्न नम्बर 26, गोर्खा दक्षिण बाहुको स्थापना कसले गरेका हुन्? प्रश्न नम्बर 27, नेपालमा नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? प्रश्न नम्बर 28, लाखे जात्राको प्रचलन ल्याउने राजा को हुन्? प्रश्न नम्बर 29, लिच्छवी कालमा मन्त्री सरहको पदाधिकारीलाई कुन पदको नामबाट सम्बोधन गरिन्थ्यो? प्रश्न नम्बर 30, खड्ग निशाना अड्डाको स्थापना कसले गरेका थिए? प्रश्न नम्बर 31, काठमाडौँ सहरको स्थापना गर्ने राजा को हुन्? प्रश्न नम्बर 32, कान्तिपुरका प्रथम मल्ल राजा को हुन्? प्रश्न नम्बर 33, काठमाडौँको अन्तिम मल्ल राजा को हुन्? प्रश्न नम्बर 34, लिच्छवी कालमा बलाध्यक्षले कुन पदलाई जनाउँथ्यो? प्रश्न नम्बर 35, नेपालको इतिहासको औपचारिक सुरुवातकर्ता को हुन्? लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित प्रश्नोत्तर भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।